यो नि।
भयो, भयो, भयो।
छुरा नि खानुहुन्छ होला।
मोमो।
आयो नानी खाने?
मोमो देखाउनु न।
जिस्काएको यहाँ पनि छ हौ खाने।
यहाँ लक्ष्मी लगाइदिनु।
छोड्नु हुँदैन है।
छोड्नु भएन है।
हेलो, नमस्ते साथीहरू, welcome back to my channel। मेरो भ्लगमा यहाँलाई स्वागत छ, सबी राई भ्लगमा। अनि हामी चाहिँ मोमो खाने भनेर सामान किन्न जाँदैछौँ। रात परिसकेको छ। अनि यो भिडियो चाहिँ अहिलेको होइन है साथीहरू, यो भिडियो चाहिँ 3-2 मन्थ अगाडिको है।
के थाहा पाएको छैन क्या हो पानी परेको?
जुत्ता देखेन होला नि।
घर पो राम्रो देख्दो रहेछ। यत्तिको चाहिँ।
जमिन तातेर हो कि?
हपप भएको छ।
त्यसै गरी पानीमा भिज्दै भिज्दै हामी कार्की फ्रेस हाउसमा पनि मासु लिन आइपुग्यौँ साथीहरू। तर पानी चाहिँ एकदमै धेरै ठुलो परिरहेको थियो, हेर्न सक्नु।
जानु भयो?
अन्त हाम्रो मासु पनि रेडी भइसकेको छ साथीहरू। यहाँ मासु रेडी गर्दै हुनुहुन्छ अङ्कल एकदमै मजाले। पानी कत्रो परेको थियो साथीहरू यतिखेर, तपाईँहरूलाई थाहा छ कि छैन होइन? अहिले त झापामा एकदमै गर्मी छ, तर त्यो टाइममा चाहिँ एकदमै धेरै पानी परेको थियो। यो भिडियो चाहिँ मैले अपलोड गर्न पाएको थिएन, त्यही भएर चाहिँ आज अपलोड गरिदिएको। अब भने चाहिँ साथीहरू हामी मासु लिएर घरतिर जानुपर्ने हुन्छ। दिदी पनि लखर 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 यो पानीमा जाँदैछ। यो चाहिँ साथीहरू हामीले मोमोको सामान किन्नुपर्ने थियो, त्यो पनि हामीले किनिसक्यौँ। अनि अब भने चाहिँ हामी घर पनि पुग्न आँट्यौँ। पानी पनि लगभग रहिसकेको थियो। अब भने चाहिँ
के हो? मासु।
हाम्रो साइली आन्टी, माइली आन्टी, रेबिका दिदी, कोपी, पिठो, मैदा, साइली आन्टी, प्याज र यो के हो, लसुन र खोर्सानी, अदुवा, लसुन, यो किनेको लसुन, यो टमाटर, यो मोमो मसला। यता चाहिँ हाम्रो साइली आन्टी, यो चाहिँ त्यो कुखुराको मासु।
म छिटो पाकेँ होला नि। ये मेरा हासोट। हासोट।
र हामी आज मोमो पकाउँदैछौँ। यो चाहिँ दिदी हो। दिदीले चाहिँ हामी यो डोलो पार्नु हुँदैछ। अनि यो डेमा चाहिँ बेल्नु हुँदैछ।
यो डेमा चाहिँ अरे?
डेमा।
यो चाहिँ लाउनुहुन्छ त नि।
अनि आन्टी चाहिँ के के लाउनु हुँदैछ? किमा लगाइराख्नु।
क्यामेरा छोपेर चाहिँ रेकर्ड नगर ल।
ए। अनि यहाँ चाहिँ आन्टीले पकाउनु हुँदैछ।
अनि हामी चाहिँ मोमो बनाउँदै थियौँ साथीहरू। अनि त्यसै बिचमा चाहिँ हाम्रो आन्टीहरू र भाउजू बुनुहरू चाहिँ हावा खाँदै खाँदै बेलुका हिँड्नु भएको रहेछ अनि आइपुग्नु भयो। अनि त्यस पछाडि चाहिँ उहाँहरूले पनि हामीलाई सघाउनु भयो। भाउजूले पनि यहाँ बेल्दै हुनुहुन्छ। अनि म चाहिँ मोमो बनाउन थालेँ। अनि यो रेकर्ड गर्ने चाहिँ मेरो बहिनी हो, छ्यामाको छोरी। हामी चाहिँ यतिजना धेरै भएपछि छिटो पनि भयो मोमो बनाउनलाई। हामीले एकदम फास्ट बनाइरहेको थियौँ यहाँ मोमो।
भयो नानी, अँ, भयो, तिमी खाऊ।
खाएला फर्स्ट पाइ भनेर।
हेरौँ कस्तो भएछ।
ए, मेरो त यहाँ आइदिएछ नि।
पाक्यो? अस्ति मिनहरूको खाएको त दुइटाले वाक्कै भएको थियो त।
त्यो सुँगुरको नि त।
फाइनली खानु पाइयो साथी।
लाइन पनि गयो।
फाइनली अब।
फाइनल लाइन पनि गयो।
बस, हवा निकल गई।
मिठो छ। बल्ल बल्ल मेहनत गरेर यत्रो पानीमा गएर बावजुद पनि मोमो चाहिँ खाइयो।
यति थुक पनि झार्यो हौ।
खाँदा खाँदै लाइन पनि गयो।
अझै पनि पाकिरहेछ।
एकदम मिठो छ।
अझै हामीले खाएको जस्तो बेला पनि तपाईँ खानु पनि हुँदो रहेछ। खाएला फर्स्ट पाइ भन्दै खान्छ नि। गोरु पनि
खानुहोस्, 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 खानुहोस्। दाँत झर्छ है फेरि।
खानुहोस् न, कसरी खानुहुन्छ? अलिअलि मात्रै।
किन जिस्काएको बिचरा खाएको बेला? सोल्टीले काबु गर्नु भएन।
3 केजी जतिको मोमो पनि सबै खाइसकेछ त दुईजनाले मात्रै।
यो खोर्सानी पिरो रहेछ नि।
लाइन गएर बिजोग भयो।
पाक्यो होला हौ, यहाँ लगाइदिनु।
3 मक्टु जति खाने मान्छे चाहिँ यहाँ।
खानु चाहिँ छोड्नु हुँदैन है। खानु चाहिँ छोड्नु हुँदैन है।
यहाँ लगाइदिनु पर्छ।
खानु चाहिँ छोड्नु भएन है।
रेबिका, अलिक खाऊ है मोमो।
हुन्छ। आइसकेको छ। ए, भयो, भयो, लाग्यो।
यो नि।
भयो, भयो,
छोरा नि खानुहुन्छ होला।
पर्ने थिएन।
आयो नानी खाने?
मोमो देखाउनु न।
मोमो खाने नानी? परे एक्लै बस्छ।
तातो मोमो है, तातो तातो मोमो।
आऊ तातो।
पर्ने थिएन।
अलि यता ल्याउनु नानी, अलि यता ल्याउ त।
है, नलजाइलिने। यस्तै भयो। यो चाहिँ अझै रमाइलो पो, अट्टी नअट्टी, लाइन गएको त यसले अट्टी नअट्टी लगाइरहेको छ त। लाइन गएको अवस्था।
लाइन गएकोमा मौका
मौका छ। उसले चाहिँ निकालेको यत्तिकै टिपेको हो मौका।
लड्छ चाहिँ?
हाम्रो घरधनी चाहिँ, बुढी मान्छे चाहिँ।
साथीहरू के गर्नु, भ्लगरै भ्लगर भएपछि त्यस्तो हुँदो रहेछ।
कोक पनि खाऊँ गाइज।
होइन, त्यही बस्नु न, लड्छ लड्छ छुना टुक्रुक्कै बस्नु।
बस्न, म पक्रिन्छु, बस बस, म पक्रिन्छु।
होइन, के को छुनालाई उयो टुक्रुक्कै बस्न।
टन्नै खाइयो। दिदी तपाईँलाई धेरै धेरै धन्यवाद छ है, यस्तो मिठो मोमो खुवाउनु भएकोमा।
ओइ ल ल
मैले त्यो कोसेली चाहिँ लिएर आएको ठिक भएछ।
म खान्न।
यतिको अलिक त्यो ओठले मात्र रातो त्यो देख्ने,
ल भयो। दुईटा मात्रै लगाइदिन्छ त्यो अचारमा। यहाँ पनि त्यो पाकेकै छैन र नि।
गर्मी, धेरै गर्मी छ।
लगाएर लगाएर खाऊ। भयो। अघिको सबैको छुनाको त
अचारमा भयो।
भित्र सबै लाएर पनि फेरि निकाल्दैछ त।
सबैले टिपी खाइदियो अनि एकछिन तातो भयो। तातो छ है।
बिस्तारै बिस्तारो।
मिठो भयो। लक्ष्मी
त्यो
धेरै तातो।
बिचरा अनुहार छैन त नि।
भ्लगरहरूलाई पनि
तल ऊ डढिसक्यो जस्तो भयो।
लक्ष्मी पनि धेरै खान सक्दैन नि।
झोल झोल डढिसक्यो, झोल पनि थियो नि साँच्ची।
तातो भयो।
तल्लोको चाहिँ ए तल्लोमा हो।
झोल सुक्यो,
मोमो खान आउनु है, मोमो खान।
झोल त
लाइन गरेर बिजोग भएको झोल चाहिँ सुकिरहेको छ।
होइन, दुईजनालाई चुल्हामा राखेको के हेर्दैछ?
तपाईँहरू चाहिँ कहाँ हुनुहुन्छ त? बाहिर हुनुहुन्छ?
दुईजना हेराएर गर्दै।
डढेछ नि हो।
हाम्रो दाजु र सोल्टिनी हुन्छ, उता चाहिँ मोमो हेर्ने, हामी चाहिँ यहाँ। म त एउटा खाएको छैन त, एउटा नके एक मुख भएको सकेको।
कसको मुख चल्दैछ हेरौँ।
यो चाहिँ लोदरै भयो, लोदरै भयो।
त्यो त भयो।
तातो भएछ है।
म चाहिँ खान्छु एकछिन, मैले सकिसकेको छ, खानै नपाइसकेको
खाऊ छिटो।
अहिले मात्रै लगाएको जस्तो लाग्छ।
त्यही त,
बाँधिदिएको यार।
यसो घुमाएर हेर्दा त छैन त नि मोमो त।
सिर्जनाले बत्तीमा ए गा खन्योमा
अघायो म त।
जिस्काएको यहाँ पनि छ हौ खन्योले।
लक्ष्मी लगाइदिनु।
आमा छोड्छ
छोड्नु हुँदैन है,
छोड्नु भएन है मोमो खानु चाहिँ।
लक्ष्मी मोमो।
म चाहिँ खान्छु है अब।
ल भयो।
अनि किन मासु चाहिँ फालेको? मासुसँगै आउन। हजुर।
सुँगुर काटेको बेला नि आउँछु भन्छ, बाख्रा काटेको बेला नि आउँछु भन्छ, कुखुरा काटेको बेला नि आउँछु।
धेरै गर्मी भयो। अब चाहिँ आजलाई भिडियो यति नै।
अब एक दिन चाहिँ मजाले शनिबारको बेलै बनाएर खानुपर्छ।
नेक्स्ट भिडियोमा भेटौँ, टाटा गर्दै, bye bye, love you all.
प्रकाश त मन नपराउँदो रहेछ, थाहै भएन।